तपाईलाई जिताएको उपमेयरजी, तपाईँ आउनुहोस् बाहिर, किन डराउनुहुन्छ? एउटा महिलाको लागि त तपाईँ पुलिस बोलाएर चन्द्रगढी पुर्याउँछु बाँधेर भनेर हत्केडी बोलाउनु भयो भनेपछि आज किन डराउनुहुन्छ?
अराजक उपमेयरलाई कारबाही गर, नगरपालिकालाई निजीकरण गर्न पाइँदैन, सामाजिक सञ्जालको दुरुपयोग बन्द गर, अराजक उपमेयरलाई कारबाही गर, अराजक उपमेयरलाई कारबाही गर। लागि म अनुरोध गर्न चाहन्छु र हामी अगाडि बढ्न चाहन्छौँ।
हामी शान्तिपूर्ण विरोध प्रदर्शनमा छौँ। यस बिर्तामोड नगरपालिकाका उपमेयरज्यूबाट केही समय अगाडिदेखि सामाजिक रूपमा सामाजिक सञ्जाल मार्फत यहाँका जनतामाथि, विभिन्न राजनैतिक कर्मीमाथि, पत्रकार महोदयमाथि विभिन्न गतिविधि भएका छन्, चरित्र हत्याका काम भएका छन्। तसर्थ हामी यस नगरपालिका समक्ष ज्ञापन पत्र बुझाउनका लागि हामी यहाँ आएका छौँ। तसर्थ आफ्ना भनाइ राखिदिनु हुन राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टी कोशी प्रदेशका सचिव कुमार भट्टराईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
हेलो साथीहरू, हामी धैर्य धारणका साथ हामी बस्दैछौँ। तपाईँहरू प्रशासनमा रहेका प्रहरी साथीहरूले पनि आज त्यति आत्तिनु पर्दैन, हामी पनि बुझ्छौँ। आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, प्रहरी प्रशासनसँग रहेका मित्रहरू, आज हामीलाई बिर्तामोड नगरपालिकामा रहेको उपमेयरज्यू र वडा अध्यक्षज्यूको बिचको एउटा विमतिले गर्दा सामाजिक सञ्जालमा जुन प्रकारले उहाँले देखाउनु भएको छ, सामाजिक सञ्जालमा जुन प्रकारले लेख्नु भएको छ, यो कामको निमित्तमा हामी बिर्तामोडवासी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन, बिर्तामोडमा रहेका तपाईँका नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, म भन्छु नेकपा एमालेका पनि धेरै साथीहरू यहाँ हुनुहुन्छ। यहाँ एमालेको साथीहरू छैनन् भन्ने होइन, यहाँ नेपाली काङ्ग्रेसको साथीहरू एमाले भित्र रहेका साथीहरूले पनि यो कुरामा बुझ्नु भएको छ। हामीलाई प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूले साथ दिनुभएको छ। विभिन्न वार्डबाट दुई चारजना पाँचजना पार्टी पीएम साथीहरू यहाँ आउनु भएको छ। त्यसकारणले हामीलाई उहाँहरूले चाहिँ हाम्रो नाम चाहिँ सार्वजनिक नगरिदिनु भन्नुभएको छ। त्यसकारणले एमाले भित्र रहेका साथीहरू, नेपाली काङ्ग्रेसभित्र रहेका साथीहरूलाई हामी मुक्त कण्ठले धन्यवाद दिन्छौँ। आजको हाम्रो आन्दोलन, हाम्रो प्रदर्शन भनेको शान्तिपूर्ण छ। यो शान्तिपूर्ण आन्दोलनको निमित्तमा नगरपालिका र त्यसभित्र रहेका उपमेयरज्यूले आफूलाई कमजोरीको रूपमा लिनुभयो भने हामी निरन्तर रूपमा फेरि आन्दोलनलाई अगाडि बढाउनेछौँ। जिल्ला प्रशासन कार्यालय सिडिओ साहबलाई पनि हामीले हाम्रो ध्यान आकर्षण गरिसकेका छौँ। प्रहरी प्रशासनमा हाम्रो जानकारी भइसकेको छ। यो हाम्रो आन्दोलन भनेको प्रारम्भ मात्रै हो, सुरुवात मात्र हो।
केही दिन अगाडि हामीले थोरै साथीहरू हुनुहुन्थ्यो, अहिले पनि बाटाघाटा वरपर धेरै साथीहरू हुनुहुन्छ, चिया दोकानमा हुनुहुन्छ। तर आन्दोलनलाई यस्तै हो, हामी उग्र होइनौँ, हामी समन्वय गर्छौँ, सहजीकरण गर्छौँ। मेयर साहब एकछिनपछि काठमाडौँ जाने भन्ने हामीले सुनेका छौँ, त्यसकारण पनि उहाँले उहाँको टाइमलाई, उहाँको मध्यनजरलाई हामीले बुझेर आज हामी ज्ञापन पत्र बुझाउनेछौँ। यो ज्ञापन पत्रलाई कमजोर राखेर यो ज्ञापन पत्रलाई कमजोरीको रूपले लिनुभयो भने, यसलाई सौहार्दपूर्ण वातावरणमा किनार लगाइदिनु भएन भने केही दिनमा हाम्रो निरन्तर आन्दोलन हुनेछ। जुन आन्दोलनले यहाँ हजारौँ बिर्तामोडवासी दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुने कुरा यो कार्यक्रम मार्फत जानकारी गराउँछु। मैले फेरि पनि भने, यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा माओवादी अन्य पार्टी मात्र होइन, यहाँ नेतृत्व गर्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी र माओवादीका साथीहरू अग्रभागमा हुनुहुन्छ। तथापि पनि अन्य दलका साथीहरूको पनि हामीलाई समर्थन रहेको हुनाले सञ्चारकर्मी साथीहरू, प्रशासनका साथीहरू, प्रहरी साथीहरू, नगरपालिकाका सुरक्षाका साथीहरू, यहाँ रहेका वडा अध्यक्ष, वडा सदस्य साथीहरू सबैले हाम्रो मागलाई अवमूल्यन नगरिदिनु हुन अनुरोध गर्छु। र फेरि पनि हामी केही साथीहरू मेयर साहब समक्ष ध्यान आकर्षण गर्ने ज्ञापन पत्र बुझाउने कार्यक्रममा जान्छौँ। यहाँ बाहिर रहेका साथीहरूले नाराज हुनुहुन्छ र आफ्ना दृष्टिकोण राख्नुहुन्छ भन्ने कुरा राख्दै हामी केही साथीहरू भित्र छिर्ने जानकारीका साथ यो माइक्रोफोन साथीलाई म हस्तान्तरण गर्छु।
हामी ज्ञापन पत्र बुझाउन जाने साथीहरूको नामावली भन्न गइरहेका छौँ। कुमार भट्टराई, शङ्कर रिजाल, लक्ष्मी गौतम, रन्जु प्याकुरेल, मोहन सुब्बा, मस्पति पोखरेल, राजकुमार प्रसाई, प्रिन्स खान, अमिर खान, टिका बराल, गणेश सौगात कालीकोटे, कुसुम लुइटेल राई। ज्ञापन पत्र बुझाउन हामी यति साथीभाइहरूलाई भित्र पठाएका छौँ भने उहाँहरूले हामीले तयार गरेको ज्ञापन पत्र बुझाएर आउनुहुनेछ। हामी पनि बाहिर नारा जुलुस गरेर विरोधका कार्यक्रम गरिरहनेछौँ। अमिर भाइलाई म भित्र जान आग्रह गर्दछु। अमिर भाइ, त्यसै गरेर प्रिन्स भाइलाई पनि म भित्र जान अनुरोध गर्दछु। प्रिन्स शेख भाइ, अराजक उपमेयरलाई कारबाही गर, अराजक उपमेयरलाई कारबाही गर, संवैधानिक राज्यको प्रत्याभूति गर, संवैधानिक राज्यको प्रत्याभूति गर, सामाजिक सञ्जालको दुरुपयोग बन्द गर, सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। नगरपालिकालाई निजीकरण गर्न पाइँदैन, नगरपालिकालाई निजीकरण गर्न पाइँदैन। अराजक उपमेयरलाई कारबाही गर, अराजक उपमेयरलाई कारबाही गर, सामाजिक सञ्जालको दुरुपयोग बन्द गर, सामाजिक सञ्जालको दुरुपयोग बन्द गर, अराजक उपमेयरलाई कारबाही गर, अराजक उपमेयरलाई कारबाही गर, सामाजिक सञ्जालको दुरुपयोग बन्द गर, सामाजिक सञ्जालको दुरुपयोग बन्द गर, सामाजिक सञ्जालको दुरुपयोग बन्द गर, कानुनी राज्यको प्रत्याभूति गर, कानुनी राज्यको प्रत्याभूति गर, अराजक उपमेयरलाई कारबाही गर, अराजक उपमेयरलाई कारबाही गर। हामी विभिन्न किसिमका विरोध गरिरहँदा आजको यस कार्यक्रमको बारेमा आफ्ना भनाइसहित यो विरोध कार्यक्रममा विरोध प्रस्तुत गरिदिनु हुन राष्ट्रिय प्रजातन्त्र पार्टी बिर्तामोड नगरपालिकाकी निवर्तमान अध्यक्ष रन्जु प्याकुरेलज्यूलाई म अनुरोध गर्न चाहन्छु। कार्यक्रमको बारेमा बोल्दिनँ।
सबैले सुन्ने
सम्पूर्ण उपस्थित रहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो लडाइँ केही त्यस्तो नराम्रो कुराको होइन, त्यस्तो राम्रो कुराको पनि होइन। यो लडाइँ भनेको मान्छेलाई मान्छे भनेर सम्बोधन गर्नुपर्छ भन्ने कुराको हो। उपमेयरले जथाभावी बोलेको कारणले धेरै मान्छेहरूलाई उहाँले कमेन्टमा खाते, कुकुर, कुकुर्नी जस्ता यस्ता एकदम अश्लील शब्दहरू, जसलाई म यहाँ सार्वजनिक रूपमा प्रयोग गर्न मन थिएन तर पनि बाध्यवश भने यस्ता शब्दहरू प्रयोग गरेर मान्छेहरूको चाहिँ आत्मसम्मानमा ठेस पुर्याएको कारणले मानिसहरू धेरैजना चाहिँ चिन्तित भएका छन् र हामीलाई धेरैले भनिरहनु भएको छ, यो के हो यो अराजकता, के कारणले यो अराजकता? सत्ता र शक्ति स्थायी हुँदैन। अब 84 सालपछि बिदा हुने दिन पनि आउँछ, त्यतिन्जेलसम्म चुरीफुरी देखाउने हो, त्यसपछि पनि बस्ने यही ठाउँ होला। त्यसैले संयम भएर बाँचौँ, सबैलाई माया गरौँ, माया गर्ने वातावरण बनाऊ। माया दिनु पनि पर्छ, माया लिनु पनि पर्छ। त्यसैले हाम्रो अनुरोध उपमेयरलाई पनि र मेयर साहबले आजको यस ज्ञापन पत्रलाई सौहार्दपूर्ण वातावरणमा सम्बोधन गर्नुहुनेछ र आगामी दिनमा फेरि पनि यस्ता अराजक गतिविधि उपमेयरबाट दोहोरिने छैनन् भन्ने कुरामा हामी विश्वस्त छौँ। सरकार छ, सरकारले नियमन गर्न जान्नुपर्छ, नियमन गर्न सक्नुपर्छ। जनताहरूलाई कानुन बनाइएको छ, संविधान बनाइएको छ भने त्यसलाई लागू गर्न, पालना गर्न र गराउन पनि सक्नुपर्छ। सकिएन भने मैले सक्दिनँ भनेर हात उठाउनुपर्छ। यो अवस्थामा हाम्रो अनुरोधलाई यहाँहरूले स्वीकार गरेर यति धेरै दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबै उपस्थित हुनुभएको छ। यो झरी पानी बादलका बावजुद पनि उपस्थित हुनुभएको छ र यहाँहरूको यो ऐक्यबद्धतालाई हामी हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ र आउँदा दिनहरूमा पनि यहाँहरूका साथमा हामी हुनेछौँ र हाम्रा साथमा यहाँहरू हुनुहुनेछ भन्ने कुरामा विश्वस्त हुँदै म मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद निवर्तमान अध्यक्ष रन्जु प्याकुरेलज्यू। सोनु सुकुमार दिदीलाई म आफ्नो भनाइ मेयरबाट कसरी पीडित, उपमेयरबाट कसरी पीडित हुनुहुन्थ्यो भन्ने कुरा बताइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सोनु,
गर्न सक्छ र सारा दुनियाँ मिलेर तपाईँलाई जिताएको हो। किन डराउनुहुन्छ, किन लुक्नुहुन्छ? बाहिर निक्लिनुहोस् न। हामी त्यस्तो ढुङ्गा मुढा गर्न आएको होइन, हामीले आफ्नो न्याय माग्न आएको हो। तपाईँले जथाभावी हाम्रो 8 नम्बर वडा अध्यक्षलाई गाली बेइज्जती गर्ने, कुनै महिलाहरू केही न्याय माग्न आए भने उनलाई गाली बेइज्जती गरिदिने किन गर्नुहुन्छ? तपाईँको सभ्यता राम्रो छैन, तपाईँको नेत राम्रो छैन। त्यसले गर्दाखेरि तपाईँले आफ्नो सभ्यता राम्रो सिकाउनुहोस् र तपाईँले जनतालाई राम्रो लाइनमा लिएर जानुभएको थियो भने तपाईँले योपालि मात्र होइन अर्को पालि पनि चुनाव लड्न सक्नुहुन्थ्यो। अब त सारा जनताले चिनिसकेका छन्, तपाईँलाई चिनिसकेका छन्। वडासम्म तपाईँलाई राख्ने क्षमता छैन अब जनताको। अब हेर्दै जानु होला। ल धन्यवाद, म यति नै बोल्छु अहिले। भन।
हामीले पीडित जनताको राय लिने हाम्रो यस बिर्तामोड नगरपालिकाका अराजक उपमेयरको शैली कस्तो छ, उहाँले सर्वसाधारण जनतालाई कस्तो व्यवहार गर्नुहुन्छ, सामाजिक सञ्जालबाट उहाँले हाम्रा यस बिर्तामोडका नगरवासी मात्र नभएर अन्यत्रका राजनैतिक कर्मी, सुरक्षाकर्मी, पत्रकार मित्रहरूलाई गरिएका शब्दहरू कस्ता छन् भन्ने कुरा हामी क्रमिक रूपमा बाहिर ल्याउनेछौँ। हामीसँग 250, 244वटा उहाँले प्रयोग गरिएका शब्दहरूको ठेली तयार गरेका छौँ। त्यो हामी पत्रकार सम्मेलन मार्फत अथवा आजको ज्ञापन पत्रलाई अपहेलना गरेर यसलाई निरुत्साहित पार्ने काम भयो भने हामी उहाँले प्रयोग गरिएका शब्द कसरी बाहिर ल्याउनेछौँ, जनता समक्ष कसरी पुर्याउनेछौँ। अनि तपाईँ आज नगेन्द्र सङ्ग्रौलाको सुरक्षामा खटिनुभएका प्रहरी साथीभाइहरूले पनि मनन गर्नुहुनेछ, तपाईँहरूमाथि उहाँले कस्ता आक्षेप लगाउनु भएको छ भन्ने कुरा ती बिस्तारै उजागर हुँदै जानेछन्। त्यो भनिरहँदा हामीले उहाँलाई उहाँले गरेका गल्तीहरूलाई श्रेणीबद्ध रूपमा ज्ञापन पत्रको माध्यमबाट माग सम्बोधनका लागि अगाडि बढाएका छौँ। यस विषयमा यस नगरपालिकाले आफ्नो कस्तो धारणा राख्नेछ त्यो निकट भविष्यमा हामीले यहाँहरू समक्ष जानकारी गराउनेछौँ। तसर्थ उहाँको त्यो प्रतिक्रिया, यस नगरपालिकाको प्रमुखको प्रतिक्रिया पछाडि हामीले कस्ता खालका आन्दोलनका चरणहरू पार गर्नुपर्ने हो या हामी चित्त बुझाएर बाहिर जानुपर्ने हो, त्यो समयले बताउनेछ। त्यो सँगसँगै हाम्रो ज्ञापन पत्र बुझाएर आउन्जेली हामी नाराबाजी